कामना गर्दछौँ र आदरणीय भाउजू र भतिजा लगायत शोकाकुल सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट सम्पूर्ण चलचित्रकर्मी, कलाकर्मी, सङ्गीतकर्मीहरूको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहेको छु। हामीले वास्तवमा अकल्पनीय दुःखद घटना बिहान सुन्दा हामीले अझै धेरै बेरसम्म नपत्याएको अवस्था थियो। अनि कृष्ण मल्लजी, हाम्रो सल्लाहकार दयाराम दाहालजी र म स्वयंले अत्यन्त राष्ट्रलाई क्षति पनि पुगेको र अत्यन्त विशिष्ट बहुमुखी प्रतिभाको धनी जयनन्द लामाज्यूलाई यो देशले त चिन्ता गरेको छँदैछ, नेपाल सरकारले पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको पनि थाहा पाइयो। तर हाम्रो एउटा अनुरोध, नेपाल चलचित्र कलाकार सङ्घ, चलचित्र विकास बोर्ड र फिल्म सोसाइटीले हामीले संयुक्त रूपमा र सम्पूर्ण चलचित्र कलाकर्मीहरूको तर्फबाट हामीले चाहिँ उहाँले राष्ट्रिय सम्मान पाउनुपर्छ भन्ने हामीले अनुरोध गरेका थियौँ। अहिले पनि पहल भइ नै रहेको छ, अहिलेसम्म कुनै उत्तर आएको छैन। र अहिले हाम्रो दयाराम दाहाल चलचित्र विकास बोर्डका अध्यक्ष उहाँ आफै अत्यन्त बिरामी हुनुहुन्छ, उहाँ अहिले यहाँ उपस्थित हुन सक्नु भएन, उहाँ एउटा कोठाबाट अर्को कोठामासम्म पनि जान सक्नुहुन्न र त्यो कारणले उहाँ आउनु सक्नु भएन। तर फोनबाट उहाँले नेपाल सरकार, सम्बन्धित निकाय, गृह मन्त्रालय, सञ्चार मन्त्रालय लगायत पर्यटन तथा संस्कृति मन्त्रालयमा पहल गरिरहेकै छ। र मेरो र हामी सबै कलाकर्मी, चलचित्रकर्मीहरूको हार्दिक अनुरोध के भने हामीलाई कुनै पनि सरकारले, हामी कलाकर्मीहरूको प्रतिनिधित्व गर्दैछौँ, कलाकर्मीहरू राष्ट्रको लागि ठुलो योगदान पुर्याएका हुन्छौँ। एकछिन हेर्नुहुन्छ उहाँहरूले, वाह वाह भन्नुहुन्छ, ताली बजाउनुहुन्छ, त्यसपछि हामीलाई चटक्कै बिर्सिनुहुन्छ। र हामी जीवित हुँदा त तपाईँहरूले हामीलाई बिर्सिनु भयो भयो, जब मरेपछि उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ, त्यो कलाकारले, त्यो कलाकर्मीले, त्यो चलचित्रकर्मीले उहाँको लागि एउटा राष्ट्रिय सम्मानको चाहिँ व्यवस्था गर्नै पर्छ भनेर हामी बारम्बार बोलिरहेका छौँ। हुन त यो आज त्यो भनिरहनु नपर्ने होला, तर नेपाल चलचित्र कलाकार सङ्घले यस्ता किसिमका अन्यायहरू सहन सक्दैन र मनमा पनि राख्न सक्दैन। र राष्ट्रले, जुनसुकै सरकारले पनि सम्पूर्ण कलाकर्मी जसले नेपाली कला, साहित्य, रङ्गमञ्च, चलचित्र र सङ्गीत क्षेत्रमा अतुलनीय योगदान पुर्याएको छ, उहाँको सम्मान गर्नु सरकार, गर्नु सरकार, गर्नुहोस्। तपाईँहरू किन यसरी हिचकिचाउनुहुन्छ, किन पछि पर्नुहुन्छ? यो अवस्थामा फेरि पनि हामी पहल भइरहेछ। कृष्ण मल्लजीले एकतिर फोन हानिरहनु भएको छ, दयाराम दाहाल जो बोल्न नसक्ने अवस्थामा छ, खुट्टा एक खुट्टाबाट अर्को खुट्टा उता कोठामा जान नसक्ने अवस्था छ, हामीले पहल गरिरहेका छौँ। यहाँ माननीय मन्त्रीज्यूहरू, उपराष्ट्रपतिज्यूहरू जुन पाल्नुभयो, उहाँप्रति हार्दिक आभार प्रकट गर्नु पनि चाहन्छु। एउटा कलाकर्मीहरूको चाहिँ एउटा इज्जत मान सम्मान भएको, हामीले राष्ट्रले सम्मान कदर गरेको पनि त्यसलाई महसुस भएको छ। तर पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु कि उहाँले यो अवस्थामा भावपूर्ण श्रद्धाञ्जली नेपाल सरकारले दिएको हो। मैले देखेँ राष्ट्रपति, उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले श्रद्धाञ्जली भाव व्यक्त गरेको देखेँ। तर हाम्रो अनुरोध यो अझ राष्ट्रिय सम्मान उहाँले पाउनुपर्छ र म फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। वास्तवमा उहाँ जस्तो बहुमुखी प्रतिभावान हरेक क्षेत्रलाई उहाँले नेतृत्व गरिरहनु भएको थियो। हामीले गुमाउनु पर्दा अत्यन्त दुःखद क्षण भएको छ। नेपाल चलचित्र कलाकार सङ्घ र सम्पूर्ण नेपाली कलाकर्मी, चलचित्रकर्मीहरूको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र।
श्रद्धाञ्जली स्वरूप श्रद्धा सुमन अर्पण गर्नका लागि सम्मान स्वरूप संस्थाको झन्डा ओढेर श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका कला क्षेत्रका वरिष्ठ अभिनेता, वरिष्ठ सङ्गीतकार सम्पोजित बास्कोटा, वरिष्ठ अभिनेता निर शाह, चलचित्र सङ्घका अध्यक्ष रविन्द्र खड्का, त्यसैगरी अन्य कलाकार, वरिष्ठ सर्जक एवं कलाकारहरू सबैको मनमा बस्न सफल श्रद्धेय दाई स्वर्गीय जयनन्द लामाको पार्थिव शरीरमा सङ्घको झन्डा ओढाई र पवित्र खादाद्वारा सम्मान स्वरूप श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। चलचित्र क्षेत्र, साङ्गीतिक क्षेत्र, नृत्य क्षेत्र साथै लेख सुनिता बल, त्यसै गरी उपाध्यक्ष पौदिला च्याङ्बा र त्यसै गरी कोषाध्यक्ष रोशिला च्याङ्बा र अन्य पदाधिकारीहरू श्रद्धेय दाई स्वर्गीय जयनन्द लामाको श्रद्धाञ्जलीको लागि संस्थाको झन्डा अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ, श्रद्धासुमन व्यक्त गर्दै हुनुहुन्छ।
नमस्कार साथीहरू, आज नेपाली सङ्गीतको एक अटल ध्रुव तारा जयनन्द लामाको अस्त भएको छ। उहाँ नेपाली सङ्गीत क्षेत्रको एउटा महान र विराट हस्ती हुनुहुन्थ्यो। त्यसै गरी उहाँ कलाकारिता क्षेत्रको पनि एउटा दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो, साहित्यकार पनि हुनुहुँदो रहेछ।
नेपाल तामाङ मौलिक भएताली
उहाँका अनेकन व्यक्तित्वहरू थियो र मैले उहाँसँग लास्ट टाइम उहाँलाई ठुलो सम्मान मिलिसकेपछि कुराकानी गरेको थिएँ र उहाँले सायद त्यतिखेर आफ्नो एउटा जीवनको अन्तिम क्षण जस्तो अनुभव गर्नुभयो कि के भयो, उहाँले पुण्य भाइ सायद मेरो यो अन्तिम सम्मान हो कि जस्तो लाग्छ भन्नुभयो।
चौतारी तर्फबाट हामीसँग नेपाल सरकार स्वामित्वले सांस्कृतिक संस्थान राष्ट्रिय नागरिकको तर्फबाट
मलाई अचम्म लाग्यो। जयनन्द दाईसँग जतिचोटि म भेट्थेँ बडो हँसाउनुहुन्थ्यो।
प्राप्त भएको छ।
उहाँले चिया के भन्नुहुन्थ्यो भने मलाई बाहुनहरूलाई चिया अलिक गुलियो मिठो हुन्छ, भाइलाई म गुलियो चिया खुवाउँछु है भन्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, रमाइलो मान्छे हुनुहुन्थ्यो।
म वाचन गर्न चाहन्छु। मिति 2078 फागुन 12 गते। हार्दिक श्रद्धाञ्जली।
कलकत्तेका यो केस मेरो बाङ्गो जस्तो एउटा महान गीत उहाँले सृजना गर्नुभयो र मलाई जहाँसम्म लाग्छ कुमार बस्नेतपछि उहाँ नेपाली सङ्गीतको एउटा त्यो महान हस्ती हो जसको निधनले अपूरणीय क्षति भएको छ।
नेपाली लोकगीत सङ्गीत प्रतिभा क्षेत्रमा अग्रणी भूमिका बहुप्रतिभाशाली कलाकार स्वर्गीय जयनन्द लामाको मिति 78 फागुन 11 गते बिहान भएको निधन सांस्कृतिक संस्थानको ठूलो मर्माहत भएको छ।
उहाँको निधन रहस्यमय पनि छ।
उहाँको निधनले राष्ट्रले होनहार कलाकार गुमाउनु परेको छ।
उहाँको निधन गाडीमा उहाँलाई लास जसरी भेटियो त्यो एउटा रहस्यमय छ।
यस दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना गर्दछ।
यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। त्यो हिम्मत पुण्य गौतमले मात्रै गर्न सक्छ। यो आवाज उठाउने हिम्मत म नेपाल सरकारलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु कि उहाँको जसरी निधन भएको छ त्यसको विषयमा पोस्टमार्टम रिपोर्ट सत्य तथ्य आउनु पर्यो र उहाँलाई श्रद्धाञ्जली दिएर या खादा तामाङ परम्परा अनुसार मैले पनि त्यहाँ खादा ओढाएँ।
काठमाडौँ।
अब लास स्वयम्भू जानेछ, यहाँ उपराष्ट्रपति, त्यस्तै गरी माननीय मन्त्रीज्यूहरू र दिग्गज व्यक्तित्वहरू आएर श्रद्धाञ्जली दिइसक्नु भएको छ। र मेरो भनाइ यति मात्रै हो कि जयनन्द लामा एक युगमा एकचोटि जन्मने दुर्लभ कलाकार र गायक हुनुहुन्थ्यो र उहाँले अझै गीत सङ्गीतलाई धेरै योगदान गर्न सक्नुहुन्थ्यो। तपाईँलाई थाहा छ नेपालमा सेलिब्रेटीहरूको त्यति कदर हुँदैन। आज नायक पल शाह कस्तो आपतमा छन्, समीक्षाको के भइरहेको छ तपाईँले देखिरहनु भएको छ। एमसिसी विरोधी आन्दोलन समेत कता कता छायामा परेको हामीलाई अनुभूति भइरहेको छ। यहाँबाट म सिधै एमसिसी विरोधी आन्दोलनमा जाँदैछु। तपाईँलाई एउटा कुरा के भन्छु भने जब टम क्रुज न्युयोर्कमा निस्किन्छन्, ओबामा अर्कोतिरबाट निस्किन्छन् भने हलिउड नायक टम क्रुजको पछाडि यति ठुलो भिड लाग्छ कि त्यति ओबामाको पछाडि पनि लाग्दैन। म्याराडोना र पेलेको पछाडि कति ठुलो भिड हुन्छ, लियोनल मेस्सीको पछाडि त्यति त्यो देशको राष्ट्रपतिहरूको पनि हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसैले गर्दा जयनन्द लामालाई धन्न यहाँ ल्याइयो, कलाकार सङ्घले सम्मान गर्यो, त्यसप्रति हामी हार्दिक नतमस्तक छौँ। र म पुण्य गौतमको तर्फबाट यति मात्रै म भन्न चाहन्छु कि उहाँको परिवारको अवस्था के छ र उहाँको लासको पोस्टमार्टमको अवस्था के छ त्यो विषयमा दायाँ बायाँ नगरिकन त्यहाँ यदि उहाँ विरुद्ध षड्यन्त्र गरेर उहाँको पार्थिव शरीर भेटिएको हो भने पनि त्यो विषयमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने आवाज म बुलन्द गर्न चाहन्छु।
त्यसै गरी बहुआयामी जयनन्द लामालाई श्रद्धाञ्जली स्वरूप नेपाल तामाङ समाज युनियनको तर्फबाट शोक पत्र प्राप्त भएको छ।
र उहाँले जुन योगदान दिनुभएको छ सङ्गीत क्षेत्रमा त्यो हामी टुहुरो जस्तो भएका छौँ, त्यो अपूरणीय क्षति भन्छु म त्यसलाई।
तामाङ समाज र तामाङ कला संस्कृतिलाई यहाँले पुर्याउनु भएको योगदान सदा स्मरणीय रहनेछ। तपाईँको कालोजयी गीत सङ्गीत मार्फत सदा हामी माझ रहिरहनुहुनेछ।
र जयनन्द दाई हामी सबैलाई छोडेर स्वर्गवास हुनुभएको छ।
यस अकल्पनीय दुःखद घडीमा स्वर्गीय जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र शोकाकुल
हामी नतमस्तक भएर शिर निहुराएर उहाँलाई श्रद्धाञ्जली दिइरहँदा एउटा कुरा सम्झना गर्नुपर्छ।
समवेदना तामाङ समाज युनियन परिवार एवं उपाध्यक्ष
तपाईँले नेपाल आइडलमा उहाँको पर्फर्मेन्स पनि देख्नुभयो नि, कति राम्रो छ। उहाँ सधैँभरि ढाका टोपी लगाउने, नेपाली पोसाक लगाउने कुरामा रुचि राख्नुहुन्थ्यो। उहाँ नेपालको सभ्यता र संस्कृतिलाई असाध्यै माया गर्नुहुन्थ्यो र मलाई जहाँसम्म लाग्छ परम्परा र संस्कार अनुसार उहाँको अन्तिम यो दाह संस्कार हुँदैछ।
त्यसै गरी आदरणीय श्रद्धेय
र म यति भन्छु कि मैले पनि एउटा महान अभिभावक गुमाएँ, म पनि टुरो महसुस गरिरहेको छु र तपाईँहरूमध्ये सबैले भेट्नुभएको थियो होला।
जयनन्द लामा भक्तपुर कौशलटार स्थित उहाँको निवास रहेको
उहाँ बौद्ध एरियामा बाक्लै आउनुहुन्थ्यो, कहिलेकाहीँ म मर्निङ वाक आउँदा उहाँ पनि कता कता त्यहीँ आइरहेको हुनुहुन्थ्यो, हामी चिया पनि पिउँथ्यौँ र उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो।
सचेत कुमार पुल विकास कौशलटारको तर्फबाट पनि
र म यति कुरो भन्छु, यदि जयनन्द लामालाई यो सरकारले राष्ट्रिय विभूति घोषणा गरेन भने त्यस विरुद्ध हामी पनि सङ्घर्ष गर्नेछौँ।
2008 11 बिहारमा सिन्धुपाल्चोक जिल्लाको बाह्रविसामा जन्म भई 2056 सालदेखि
छुट्टै राखौँला। धन्यवाद, thank you.
हाम्रो श्रद्धाञ्जली सभामा अलिकति हामी समय आजको यो सभालाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि नेपाल सरकार सङ्घीय गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनजी आउने क्रममा हुनुहुन्छ। उहाँ लगभग लगभग उपस्थित हुने क्रममा हुनुहुन्छ। अलिकति सुरक्षा नीति अपनाउनु पर्ने भएकोले म आदरणीय दाई जयनन्द लामाको पार्थिव शरीर वरिपरि भिडभाड नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति बाटो क्लियर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनजी, श्रद्धेय दाई स्वर्गीय जयनन्द लामाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरी अन्य गभर्मेन्ट डिग्निटरिज, सम्माननीय उपराष्ट्रज्यूबाट, राष्ट्रपतिज्यूबाट, त्यसै गरी नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष एवं साधना कला केन्द्रका अध्यक्ष मिलन मोक्तान र केन्द्रीय सदस्य खगेशज्यूबाट माल्यार्पण, राष्ट्रिय झन्डाको सम्मान स्वरूप श्रद्धा सुमन, राष्ट्रिय गान पुनः बजाइदिनु हुन अनुरोध गर्दछु। अब यस पछाडि हामी शोक मन्तव्यको लागि सङ्घीय गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनज्यूलाई शोक मन्तव्यको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले
खुकुलो बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धेरै अगाडि जतिखेर मैले करियर सुरु गरेको थिएँ त्यो बेला विमान चालक भन्ने सिरियलमा उहाँले अभिनय गरिदिनु भएको थियो।
आदरणीय श्रद्धेय दाई स्वर्गीय जयनन्द लामा दाईको चलचित्र
उहाँ एउटा स्टार कलाकार हुनुहुन्थ्यो र त्यो अभिनय गरेको पारिश्रमिक पनि लिन मात्र भएन, गेस्ट रोलको रूपमा हुनुहुन्थ्यो।
क्षेत्रका सहकर्मी, छक्का पन्जा चलचित्रको
हामीले लुक्लामा गएर त्यसको सुटिङ गरेका थियौँ। अनि त्यसकारण उहाँलाई चाहिँ हामीले त्यसरी हाम्रो चाहिँ एउटा यात्रा सुरु भयो।
दीपक राज गिरी, त्यसै गरी दिपाश्री निरौला वरिष्ठ कलाकारज्यूहरू पनि श्रद्धा सुमन व्यक्त गर्न
उहाँ गीतको भएको र म रेडियो कर्मी भएका कारणले गर्दा हाम्रो सम्बन्ध धेरै नै लामो रह्यो।
उपस्थित हुनुभएको छ। अब हामी यदि तपाईँ
पछिल्लो समय पनि हामीले केही गीतहरू सँगै गर्ने भन्ने कुरा भएको थियो। इभन हामीले कलकत्ते काङ्गीको पनि थर्ड रिमिक्स भर्सन निकाल्ने, जस्तो कलकत्तामा पढेको एउटा केटा जो ब्याक इन 1969 उसको चाहिँ पुरै कपाल भएको बेलामा, अहिले जलचिते भएको बेलामा एउटा चाहिँ फ्ल्यासब्याक गरेर गर्ने भनेर पनि तयारी गरेका थियौँ, तर त्यो हामीले गर्न पाएनौँ।
त्यसै गरी नेपाली चलचित्रका कलाकार बुद्धि तामाङ हामी हैट भनेर उहाँलाई चिन्छौँ, उहाँ पनि श्रद्धाञ्जली व्यक्त गर्न आइपुग्नु भएको छ।
यही नै कुरा हो। अब हामी श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। उहाँ एउटा ठुलो धरोहर हो।
अबको केही समय पछाडि हामी
उहाँको सङ्घर्ष बेग्लै प्रकार छ। उहाँहरू त्यतिखेर नेपाली कला साहित्यमा लाग्नु भएको थियो, जतिखेर कला साहित्यबाट पैसा आउँदैन थियो र पैसाको लोभमा उहाँले कला संस्कृतिको सेवा गर्नुभएको थिएन।
श्रद्धेय सर्जक बहुआयामिक कलाको धनी
त्यस कारणले उहाँहरूलाई अझ बढी हामीले सम्मान गर्नुपर्ने अवस्था हो।
अत्यन्त
राज्यले एउटा हिरा गुमाएको छ, नेपाली साङ्गीतिक आकाशमा रहेको एउटा हिरा गुमाएको छ।
स्वच्छ हृदयको व्यक्ति,
तर आज यो जुन शैलीहरू देखिरहन्छ नेपाली कलाकारहरूको, राष्ट्रिय कलाकारहरूको, वरिष्ठ कलाकारहरूलाई सम्मान गर्ने शैलीमा अलिकति परिवर्तन आउनुपर्छ जस्तो लाग्छ।
वरिष्ठ कलाकार आदरणीय स्वर्गीय जयनन्द लामा दाईको सब
अब यो विषयमा चाहिँ मैले खासै बोलिनँ, तर हामीले आफ्नो हिसाबले सम्मान गर्ने हो।
अन्त्येष्टिको लागि सब यात्रा
हाम्रो कलाको एउटा स्थान जहाँ दाई जयनन्द लामाले आफ्नो जीवन अत्यन्तै धेरै प्रस्तुतिहरू दिनुभयो, त्यो ठाउँको प्राङ्गणमा आज हामीले कलाकार सङ्घ संस्थाले राखेको छ।
केही समय पछाडि सुरु हुने जानकारी गराउँदछु।
सांस्कृतिक संस्थान सरकारकै पक्ष हो। उपराष्ट्रपति आउनुभयो, त्यो हाम्रो सरकारकै उपराष्ट्रपति हुनुहुन्छ।
यदि यहाँहरूमध्ये अझै पनि
अब सबै कुरा ठुलो धेरै आशा गरेर पनि हुँदैन, तर जे भएको छ त्यो पनि राम्रो छ र अझ बढी होस् भन्ने कामना त रहन्छ नै।
श्रद्धाञ्जली अर्पण गर्नको लागि सुरु हुनेछ।
हस्।
जीवन चाहिँ हाँसेरै
सब यात्रा
त्यसबाट अब हामीले के पाठ सिक्नु
राष्ट्रिय सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर, सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको गेटबाट
जीवनलाई चाहिँ हाँसेर बिताउनुपर्छ।
देब्रे साइड लागेर
आफ्नो कर्म कहिले छोड्नु हुँदैन, पाठ छोडेर जानु।
लैनचौर, त्यसै गरी अमृत क्याम्पस, सोह्रखुट्टे, बालाजु, वनस्थली, नेपाल चलचित्र कलाकार सङ्घका सल्लाहकार एवं वरिष्ठ कलाकार कृष्ण मल्लज्यूलाई म अब लामा गुरुज्यूहरूको छोटो मोलाम मन्त्रपछि, मण्डल मोलाम पछाडि हामी सब यात्रा सुरु गर्दैछौँ। पछि केशर महल हुँदै लैनचौरको दुग्ध विकास संस्थान, त्यहाँबाट देब्रे लागेर अमृत साइन्स क्याम्पस हुँदै सोह्रखुट्टे र सोह्रखुट्टे चोकबाट सिधा बालाजु चोकमा पुगेर रिङ रोड हुँदै देब्रे लागेर वनस्थली, अनि त्यसपछि स्वयम्भूको त्यस दुई बोतलबाट